नमस्कार सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डर हर्कमा स्वागत गर्न चाहे। आजको भिडियोमा मैले तपाईहरुलाई केन्द्रीय ब्याङ्कको काम, कर्तव्य र अधिकार के के हुन्छ र केन्द्रीय ब्याङ्कले चाहिँ के के कामहरू चाहिँ गर्न पाउँदैन, उनीहरूले गर्न नहुने कामहरूको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। अब मैले तपाईहरुलाई आजको टपिकतर्फ लिएर जान चाहे है त। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 4 बमोजिम केन्द्रीय ब्याङ्कको काम, कर्तव्य र अधिकारहरू चाहिँ तोकिएको छ र यस ऐन अनुसार ब्याङ्क भन्नाले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई बुझिन्छ। नेपाल राष्ट्र ब्याङ्कको पहिलो काम, कर्तव्य र अधिकार रहेको छ ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने। नेपालमा जति पनि करेन्सीहरू रहेको छ त्यो सबैलाई इस्यु गर्ने, निष्कासन गर्ने अधिकार चाहिँ कोसँग मात्र रहेको छ भन्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग मात्र रहेको छ। यसरी नै नेपाल राष्ट्र ब्याङ्कको अर्को काम रहेको छ मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीतिहरू तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। भनेको मतलब बजारमा भएको इन्फ्लेसनलाई कन्ट्रोल गर्नका लागि चाहिँ मौद्रिक नीति, मोनिटरी पोलिसीहरूको फर्मुलेसन गर्छ र त्यो पोलिसीलाई चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउने, कार्यान्वयनमा ल्याउने त्यो काम पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्दछ। यसरी नै नेपाल राष्ट्र ब्याङ्कको अर्को काम, कर्तव्य र अधिकार रहेको छ विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने। भनेको मतलब फरेन करेन्सी एक्सचेन्ज पोलिसीहरू फर्मुलेसन गर्ने, नीतिहरू बनाउने र त्यो नीति, त्यो पोलिसीलाई चाहिँ कार्यान्वयनमा ल्याउने, व्यवहारमा लागू गराउने कामहरू पनि नेपाल राष्ट्र ब्याङ्कको नै रहेको छ। जति पनि यो फरेन करेन्सी एक्सचेन्ज एक्टिभिटिजहरू छ त्यो सबै भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय नीति अनुसार चाहिँ सञ्चालन गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कको अर्को काम, कर्तव्य र अधिकार रहेको छ विनिमय दर पद्धति निर्धारण गर्ने। यसको अर्थ के हो भन्दाखेरि चाहिँ फरेन करेन्सी एक्सचेन्ज रेटहरू चाहिँ त्यो डिटरमाइन गर्नका लागि, फिक्स गर्नका लागि चाहिँ एउटा पद्धति, प्रणालीको, सिस्टमको डेभलपमेन्ट गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कको नै रहेको छ। यसरी नै नेपाल राष्ट्र ब्याङ्कको अर्को काम, कर्तव्य र अधिकार रहेको छ विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के काम पनि गर्छ भन्दा चाहिँ जति पनि फरेन करेन्सीहरू छ तिनीहरू सबैको सञ्चित गरेर तिनीहरूलाई चाहिँ राख्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। छैठौँ नम्बरमा रहेको छ वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ जति पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ नि, हो त्यो सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याङ्किङ कारोबार गर्नका लागि चाहिँ इजाजत पत्र चाहिन्छ र त्यो इजाजत पत्र जारी गर्ने कसले भन्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हो। यसरी नै नेपाल राष्ट्र ब्याङ्कले के पनि गर्दछ भन्दा चाहिँ उनीहरूले चाहिँ त्यो कारोबारहरू चाहिँ सही ढङ्गबाट गराएको छ कि छैन, नेपाल राष्ट्र ब्याङ्कले दिएको इन्स्ट्रक्सन अनुसार चाहिँ कामहरू गराएको छ कि छैन, जे कुरा गर्नको लागि चाहिँ इजाजत पाएको हो त्यो अनुसार काम भएको छ कि छैन, त्यो सबै कुराहरूको नियमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने यस्ता खालका कामहरू नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। यसरी नै नेपाल राष्ट्र ब्याङ्कको अर्को काम, कर्तव्य र अधिकार रहेको छ नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने। भनेको मतलब नेपाल सरकारको ब्याङ्कर, नेपाल सरकारको जति पनि पैसाहरू छ ती सबै जम्मा हुने भनेको नेपाल राष्ट्र ब्याङ्कमा हो। सँगसँगै सरकारलाई चाहिँ ऋणहरू चाहियो भने पनि नेपाल राष्ट्र ब्याङ्कबाट नै लिन्छ। अनि सरकारलाई चाहिँ विभिन्न खालको सल्लाह सुझावहरू चाहियो भने त्यतिखेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सल्लाहकारको रूपमा पनि भूमिका खेल्दछ र यसले चाहिँ एजेन्टको रूपमा पनि, मिडलम्यानको रूपमा पनि काम गर्ने गर्दछ सरकारको लागि। यसरी नै नेपाल राष्ट्र ब्याङ्कले गर्ने अर्को कार्य भनेको वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। यो वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ जति पनि पैसाहरू चाहिँ हुन्छ उनीहरूले चाहिँ सिआरआरको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने हुन्छ। सँगसँगै यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ पैसाको सर्टेज भएको छ, लिक्विडिटी क्राइसिस भएको छ भने त्यतिखेर उनीहरूले चाहिँ अन्तिममा गएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ ऋण लिएर आफ्नो लिक्विडिटी क्राइसिसलाई चाहिँ अलिकति मिनिमाइज गर्न सक्छन्। यसरी नै नेपाल राष्ट्र ब्याङ्कको अर्को काम रहेको छ भुक्तानी, क्लियरिङ तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रबन्धन गरी सो कार्यलाई नियमित गर्ने। भनेको मतलब विभिन्न प्रकारको भुक्तानीहरू गर्ने, क्लियरिङ गर्ने, चेक क्लियरिङहरू गर्ने र ब्याङ्कहरू बीच हुने जुन कारोबार रहेको छ तिनीहरूको चाहिँ हिसाब मिलान गरिदिने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। यसरी नै नेपाल राष्ट्र ब्याङ्कको अर्को कार्य रहेको छ तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुल्ला बजार कारोबारहरू चाहिँ सञ्चालन गर्ने गर्दछ। भनेको मतलब बजारमा चाहिँ लिक्विडिटी क्राइसिस नहोस्, लिक्विडिटी रिस्क नहोस् भन्ने अब्जेक्टिभ्सले चाहिँ यस्ता खालका कारोबारहरू चाहिँ सञ्चालन गर्दछ नेपाल राष्ट्र ब्याङ्कले। नेक्स्ट टपिक रहेको छ नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू चाहिँ के के हुन्? यस ऐन अनुसार नेपाल राष्ट्र ब्याङ्कले निम्न कार्यहरू चाहिँ गर्न हुँदैन। पहिलो नम्बरमा रहेको छ कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहारहरू दिने। यिनीहरूले चाहिँ के गर्न पाउँदैन भन्दाखेरि चाहिँ कुनै पनि प्रकारको लोन्सहरू चाहिँ जारी गर्न पाउँदैन। सँगसँगै यिनीहरूले चाहिँ निक्षेप डिपोजिटहरू कलेक्सन गर्न पनि पाउँदैन र अन्य कुनै संस्थाहरूलाई चाहिँ आर्थिक उपहारहरू दिने यस्ता खालका कामहरू नेपाल राष्ट्र ब्याङ्कले गर्न हुँदैन भनेर चाहिँ यो ऐनले व्यवस्था गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने अर्को काम रहेको छ कुनै वाणिज्य ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमले कुनै वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि वाणिज्य ब्याङ्क, वित्तीय संस्थाहरू सँगसँगै पब्लिक इन्टरप्राइजेसहरूको, कम्पनीहरूको सेयरहरू किनेर त्यसको स्वामित्वहरू चाहिँ लिन पाउँदैन। यसरी नै नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने अर्को काम रहेको छ कुनै पनि किसिमको व्यापारहरू गर्ने। यिनीहरूले चाहिँ नाफा कमाउने उद्देश्यले कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ व्यापार गर्न मिल्दैन। यसरी नै नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने अन्तिम कार्य रहेको छ खरिद गरेर, भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने, तर आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न वा आफ्नो उद्देश्य पुरा गर्न आवश्यक पर्ने सम्पत्ति भन्ने ब्याङ्कले प्राप्त गर्न सक्नेछ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि सम्पत्तिहरू चाहिँ खरिद गरेर त्यसमाथि अधिकार प्राप्त गर्न सक्दैन, तर एउटा केसमा चाहिँ मिल्छ। उनीहरूले आफ्नो कारोबारहरू, आफ्नो व्यवस्थाहरू सञ्चालन गर्न चाहिँ आफ्नो उद्देश्य पुरा गर्नको लागि चाहिँ त्यतिखेर चाहिँ आवश्यक पर्ने जति पनि सम्पत्तिहरू चाहिँ उनीहरूले प्राप्त गर्न सक्नेछन्, तर आफ्नो कारोबार र आफ्नो व्यवस्था सञ्चालन गर्न बाहेक अन्य पर्पोजको लागि चाहिँ खरिद गर्ने, भाडामा लिने यस्ता खालका कार्यहरू गर्न पाउँदैन। हस् त, आजको लागि मैले तपाईहरुलाई यति नै गरेँ। आजको भिडियोमा मैले तपाईहरुलाई नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकारहरू के के हुन्छ र नेपाल राष्ट्र बैंकले चाहिँ के कस्ता कार्यहरू चाहिँ गर्न हुँदैन भन्ने कुराको जानकारी गराएँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि तपाईहरुले यस युट्युब च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।